कांग्रेस एमालेलाई पुरै सरकारी संयन्त्रबाट फाल्दै बालेन, राजनीतिक नियुक्ति खाएका 1200 कार्यकर्ता बर्खास्त हुने पक्का। संसदको रोस्टमबाटै रासोपा सभापति रवि लामिछानेले शक्तिको आडमा राजनीतिक नियुक्ति खाएकाहरूलाई तत्काल राजीनामा दिएर ठाउँ खाली गर्न सुझाव दिएका थिए। तर उनको कुरा सुने नसुने झैँ गरेर लाजै पचाएर कुर्सीमा टाँसिरहेपछि सरकारले एकै झड्कामा सबैलाई फाल्ने गरी गृह कार्य थालेको छ। कांग्रेस एमाले र नेकपाको पुच्छर बनेर राज्यको ढुकुटीमा मोज मस्ती गर्दै आएका झन्डै 1200 राजनीतिक नियुक्तिहरू एकै पटक खारेज गर्ने सरकारी गृह कार्य अन्तिम चरणमा पुगेको छ। यो सँगै सरकारले सबै सरकारी संयन्त्रबाट कांग्रेस एमाले र नेकपालाई सम्पूर्ण रूपमा फाल्ने भएको छ। पूर्ववर्ती सरकारका पालामा भएका विभिन्न कूटनीतिक नियुक्ति, न्यायिक नियुक्ति, सार्वजनिक संस्थानमा भएका नियुक्ति, नियामक निकाय, विश्वविद्यालय, सामाजिक सेवा र विभिन्न सचिवालयमा भएका गरी झन्डै 1200लाई एकै पटक बर्खास्त गर्ने गरी सरकारले कानुनी परामर्श थालेको छ। विगतका सरकारले कानुन अनुसार गरेका कतिपय राजनीतिक नियुक्ति एकै पटक खारेज गर्दा कानुनी जटिलता आउन सक्ने अनुमान गर्दै सरकारले यस विषयमा महान्यायाधिवक्ता र केही वरिष्ठ कानुनविदहरूसँग छलफल थालेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले जनाएको छ। कानुनविदहरूले कानुन अनुसार गरिएको नियुक्ति खारेज गर्दा अदालतमा रिट पर्न सक्ने र अदालतले अन्तरिम आदेश मार्फत खारेजीको निर्णय रोक्न सक्ने सम्भावना भएकाले त्यस्तो जटिलता नआउने गरी आवश्यक कानुन बनाएर नियुक्ति खारेज गर्न सरकारलाई सुझाव दिएका छन्। विगतका सरकारले गरेका खारेजीको गृह कार्य अन्तिम चरणमा पुर्याइएको छ। सम्भवतः अब बस्ने मन्त्री परिषदबाटै सबै राजनीतिक नियुक्ति खारेज गर्ने निर्णय हुन सक्छ, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका एक अधिकारीले भनेका छन्। रासोपाका सभापति रवि लामिछानेले संसद सुरु भएकै दिन गरेको पहिलो सम्बोधनमा पूर्ववर्ती सरकारका पालामा नियुक्त भएका सबैजनालाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न सुझाव दिएका थिए। त्यस लगत्तै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सरकारका 21वटै मन्त्रालयलाई पत्राचार गर्दै मन्त्रालय अन्तर्गत रहेका विभिन्न निकायमा भएका राजनीतिक नियुक्तिको विवरण माग गरेको थियो। सबैजसो मन्त्रालयले सो सम्बन्धी विवरण 2 साता अघि नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई बुझाइसकेका छन्। त्यसैका आधारमा सरकारले सबै राजनीतिक नियुक्तिहरू एकै पटक खारेज गर्ने गृह कार्य अन्तिम चरणमा पुर्याएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार नियुक्ति खारेज हुन सक्ने निकायहरूमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, समावेशी आयोग, महिला आयोग, दलित आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग रहेका छन्। यी संवैधानिक आयोग भए पनि यसमा नियुक्त भएका पात्रहरूलाई पनि फाल्ने गरी सरकारले गृह कार्य गरेको छ। यसैगरी सूचना आयोग, भाषा आयोग र नेपाल कानुन आयोगमा भएका राजनीतिक नियुक्ति पनि खारेजीको गृह कार्य अघि बढाइएको छ। यसैगरी राजस्व न्यायाधिकरण र प्रशासकीय अदालत, नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिकममा महाप्रबन्धक र प्रबन्ध निर्देशकको नियुक्ति पनि खारेजीमा पर्ने जनाइएको छ। राष्ट्रिय समाचार समिति राससका महाप्रबन्धक र सदस्यहरू, खाद्य व्यवस्था तथा व्यापार कम्पनीका अध्यक्ष र महाप्रबन्धक तथा नागरिक उड्डयन प्राधिकरणमा कार्यकारी अध्यक्ष र महाप्रबन्धकको नियुक्ति समेत खारेज हुन सक्ने बताइएको छ। यसैगरी राष्ट्रिय प्रसारण बोर्डका अध्यक्षसहित 5 जना, चलचित्र विकास बोर्डमा अध्यक्षसहित 5 जना, गोर्खापत्र संस्थानमा अध्यक्ष र महाप्रबन्धक, न्यूनतम पारिश्रमिक निर्धारण समितिमा अध्यक्षसहित 6 जना, नेपाल प्रेस काउन्सिलका अध्यक्षसहित 10 जना र राष्ट्रिय चलचित्र सेन्सर बोर्डमा 5 जनाको नियुक्ति पनि खारेज हुने सूचीमा रहेको स्रोतले जनाएको छ। यसैगरी नेपाल प्रज्ञा प्रतिष्ठानमा कुलपति, उपकुलपति, सदस्य सचिव र 8 जना प्राज्ञ, ललित कला प्रतिष्ठानमा कुलपति, उपकुलपति, सदस्य सचिव सहित 9 जना, सङ्गीत नाट्य प्रतिष्ठानका कुलपति, उपकुलपति, सदस्य सचिव सहित 9 जना, पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव, कोषाध्यक्ष र 3 जना बोर्ड सदस्य, नेपाल वायुसेवा निगमका अध्यक्ष, कार्यकारी निर्देशक र 3 जना बोर्ड सदस्यको नियुक्ति समेत खारेज हुनेछ। यसैगरी नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत र सदस्यहरू, लुम्बिनी विकास कोष, ग्रामीण दूरसञ्चार विकास कोष, नगर विकास कोष र जनकपुर बृहत विकास कोषका प्रमुखहरू, नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अध्यक्ष र सदस्य सचिव, नेपाल मेडिकल काउन्सिलका अध्यक्ष र रजिस्ट्रार, अस्पताल विकास समितिहरूमा अध्यक्ष, नर्सिङ काउन्सिल, त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानका डिन र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका कार्यकारी निर्देशकको नियुक्ति समेत खारेज हुने स्रोतको दावी छ। समाज कल्याण परिषदका उपाध्यक्ष, सदस्य सचिव, कोषाध्यक्ष र 9 जना बोर्ड सदस्य, केन्द्रीय बाल कल्याण समितिका पदाधिकारी, गुठी संस्थानका अध्यक्ष, प्रशासक सहित 3 जना बोर्ड सदस्य, सुकुम्बासी समस्या समाधान आयोग, राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष, सदस्य सचिव, कोषाध्यक्ष र सदस्यहरूको नियुक्ति समेत खारेज हुनेछ। त्यसो त यी संस्थाहरूमध्ये कतिपय संस्था नै खारेज गर्ने गरी सरकारले तयारी अघि बढाइराखेको छ। आगामी बजेट मार्फत झन्डै 2 दर्जन भन्दा धेरै विभिन्न सचिवालय, कोष र बोर्डहरू नै खारेज गर्ने गरी सरकारले तयारी गरिरहेको छ। स्रोतका अनुसार नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक र 9 जना बोर्ड सदस्य, दुग्ध विकास बोर्ड, चिया तथा कफी विकास बोर्ड, बीमा समिति, बीमा संस्थान, कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंकका अध्यक्ष तथा सञ्चालक समितिका सदस्यहरू, हेटौडा सिमेन्ट उद्योग, उदयपुर सिमेन्ट उद्योग, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, नेपाल आयल निगम र नेपाल राष्ट्र बैंकका गभर्नर लगायतको नियुक्ति समेत खारेज गर्ने गरी गृह कार्य अघि बढाइएको जनाइएको छ। यस्तै राष्ट्रिय प्रकृति संरक्षण कोष, जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्र, टिम्बर कर्पोरेसन र राष्ट्रपति चुरे तराई संरक्षण कार्यक्रममा भएका नियुक्ति समेत खारेज हुने भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले जनाएको छ। यसैगरी विश्वविद्यालय अन्तर्गत त्रिवी, संस्कृत, पूर्वाञ्चल, पोखरा, मध्यपश्चिम, सुदूरपश्चिम, काठमाडौँ, लुम्बिनी र गण्डकीमा उपकुलपति, रजिस्ट्रार र रेक्टरहरूको छनौट राजनैतिक नियुक्तिका आधारमा हुने भएकाले ती नियुक्तिहरू समेत खारेज हुन सक्ने सम्भावना बलियो देखिएको छ। उच्च माध्यमिक शिक्षा परिषदको उपाध्यक्ष, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष, कर्मचारी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक र लगानी बोर्डको कार्यालयमा पनि राजनैतिक नियुक्ति हुने भन्दै ती नियुक्ति पनि खारेज हुन सक्ने विषयमा छलफल जारी रहेको बताइएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको उपाध्यक्ष, बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको अध्यक्ष र कार्यकारी निर्देशक, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको कार्यकारी निर्देशक राजनैतिक नियुक्तिबाट आउने भएकाले ती नियुक्तिहरू पनि खारेज हुने स्रोतले जनाएको छ। यी कार्यालयका पदाधिकारी हटाएसँगै सरकारले सम्पूर्ण रूपमा सरकारी संयन्त्रबाटै कांग्रेस, एमाले र नेकपालाई बढार्ने भएको छ।